नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दिप लामिछानेमाथि बलात्कार जस्तो जघन्य अपराध गरेको आरोप लागेको छ। मंगलबार 17 वर्षकी किशोरीले आफूलाई लामिछानेले होटलमा लगेर पटक पटक बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिने तयारी अगाडि बढिसकेको छ। उनी रहेको देशको स्थानीय प्रहरी वा इन्टरपोलको सहयोगमा नेपाल ल्याउने तयारी पनि सुरु भइसकेको छ। उनी क्यारेबियन प्रिमियर लिग खेल्न गएका छन् र अहिले उनी सेन्ट लुसियामा छन्। नेपाल प्रहरीले उनको निगरानी पनि सुरु गरिसकेको छ। नेपाली क्रिकेटका सबैभन्दा चर्चित स्टारमाथि यसरी गम्भीर आरोप लाग्नुले नेपाली क्रिकेट फ्यानहरूलाई पनि ठूलो धक्का लागेको छ। लामो सङ्घर्षपछि अस्थायी रूपमा एक दिवसीय मान्यता पाउने अवस्थामा पुगेको नेपाली क्रिकेटलाई यो अवस्थामा पुर्याउन उनको उल्लेख्य योगदान थियो र आगामी दिनमा उनीबाट अझै धेरै योगदान हुन सक्ने अपेक्षा गरिएका बेला उनीमाथि लागेको जघन्य आरोपले धेरै प्रश्नहरू खडा गरेका छन्। सन्दिप लामिछाने अहिले मात्र भर्खर 22 वर्ष पुगेका छन्। क्रिकेटरहरूले 40 वर्षको उमेरसम्म अन्तर्राष्ट्रिय क्रिकेट खेलका उदाहरण प्रशस्तै भएको अवस्थामा उनीसँग कम्तीमा पनि 1.5 दशक खेल करियर अझै बाँकी रहेको मान्न सकिन्छ। यति लामो खेल करियरमा धेरै कुरा गर्न सकिने सम्भावनाहरू छन्। उनले क्रिकेट खेल जगतमा धेरै रेकर्डहरू बनाइसकेका छन्, तर अरू धेरै रेकर्डहरू भविष्यमा बनाउन सक्छन्। तर अहिलेको अवस्थामा अबका दिनमा ती कुराहरू सहजै होलान् कि नहोलान् भन्ने प्रश्न उठेको छ। 21 वर्षकै उमेरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान बनेका उनी एक दिवसीय क्रिकेटमा विश्वकै छैटौं सबैभन्दा कान्छा र टी20 अन्तर्राष्ट्रियमा 10औं सबैभन्दा कान्छा कप्तान हुन्। एक दिवसीय क्रिकेटमा लगातार 3 इनिङमा 4 विकेट लिएर लगातार सबैभन्दा धेरै इनिङमा 4 विकेट लिने बलरको विश्व कीर्तिमान बनाएका उनी विश्वमै एक दिवसीय क्रिकेट र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वोत्कृष्ट करियर स्ट्राइकर रेट भएका खेलाडी हुन्। सन्दिप 22 इनिङमा 50 विकेट लिएर एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 50 विकेट लिने दोस्रो बलर हुन्। यसमा उनीभन्दा अगाडि 19 इनिङमा 50 विकेट लिएका श्रीलङ्काका अजन्ता मेन्डिस मात्र छन्। एक दिवसीयमा 29 इनिङमा 69 विकेट लिएका उनले सबैभन्दा छिटो 44 खेलमा 100 विकेट लिएका अफगानिस्तानका राशिद खानको रेकर्ड पनि तोड्ने अवसर छ। टी20 अन्तर्राष्ट्रियमा 29 इनिङमा 50 विकेट लिएका उनी सबैभन्दा छिटो 50 विकेट लिने बलरको सूचीमा तेस्रो हुन्। टी20 अन्तर्राष्ट्रियमा 44 खेलमा 85 विकेट लिइसकेका र उनीसँगै सबैभन्दा छिटो 53 खेलमा 100 विकेट लिने अफगानिस्तानका राशिद खानको रेकर्ड तोड्ने अवसर पनि छ। धेरै अवसर र धेरै आशा रहेका स्टार खेलाडीमाथि यसरी गम्भीर अभियोग लाग्नुले नेपाली क्रिकेटको भविष्यमा धेरै प्रश्नहरू उब्जाएको छ। कानुनी राज्यमा आरोप लागिसकेपछि त्यसको सत्य तथ्य अनुसन्धान हुनैपर्छ। यसका लागि अब नेपाल क्रिकेट संघले उनलाई तत्काल कप्तानबाट निलम्बन गरी अनुसन्धानमा सहयोग गर्नुको विकल्प छैन। अभियोग लागिसकेपछि सफाई नपाउँदासम्म उनलाई राष्ट्रिय टिममा राखेर खेलाइरहनु पनि नैतिकताको दृष्टिकोणले उचित देखिँदैन। दोषी ठहरिए त कानुनी कारवाहीको अर्को विकल्प छँदैछ। यससँगै उनको व्यक्तिगत करियरमा त ठूलो बादल लागेको छ नै, यसले नेपाली क्रिकेटलाई पनि केही समयका लागि हल्लाउनेछ। नेपालको राष्ट्रिय टोलीको प्लेइङ 11मा उनको निश्चित ठाउँ छ, जुन ठाउँ सहजै भर्न कठिन छ। टोलीमा धेरै युवा खेलाडीहरू आएका छन्, तर ती खेलाडीबाट सन्दीपबाट जस्तो अपेक्षा गर्न सकिने अवस्था अहिले देखिँदैन। यस्तोमा केही समय नेपाली क्रिकेट पनि केही धर्मराउने जोखिम कायमै छ। सन्दीपमाथि अहिले यति गम्भीर लाग्नु उनको आकाशिदो करियरको अकस्मात डाउनफल सुरु हुनु हो भन्दा फरक नपर्ला। उनको करियर तीव्र गतिमा माथि गइरहेको थियो र अझ उनी उत्कर्षमा पुग्न बाँकी नै थियो। तर यो अवस्थामा उनलाई लागेको यो आरोपले त्यो गतिमा बलियोसँग ब्रेक लगाइदिएको छ र अब उनको करियर त्यसरी अगाडि बढ्ला भन्ने शङ्का गर्ने ठाउँ धेरै देखिएको छ। 14 वर्षको उमेरमा तत्कालीन नेपाली टिमका कोच पुबुदु दासनाइकेले चितवनमा फेला पारेर ल्याएका सन्दीपले त्यसयता निकै छिटो उचाइ हासिल गर्दै आएका थिए। मुना तामाङ, डिसी नेपाल, काठमाडौँ।